15 गते साउन 15मा चाहिँ खिर खानु।
मेरो यो।
गयो। कस्तो राम्रो देखिरहेको, यस्तो के बारवाला कस्तो राम्रो रहेछ। रिजेक्ट गरेको थियौँ है हिजो दिदीहरूलाई। 10 आउट अफ यस्तो दामी छ है, होटल छ है यो चाहिँ। आज चाहिँ खत्रै भएछ है।
लोकल रक्सी छ।
पानी हो भन्नु।
डल्ले खोर्सानी छ नि त साथमा, प्याज।
आम्मामामामामामा, कति ठुली भयो होला, टुकु टुकु हिँड्नु भइसकेको। हे मिवा, सामु, how fast. ल हेर न कुदेको। हेलो, हाई, सेवा सेवा र नमस्ते, good evening everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबै, हजुर, वाउ, कहाँ आकाशमा पुग्यो काली त। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ अहिले चाहिँ। हजुर, अनि माथि हामी चाहिँ छतमा आइरहेको छ, यस्तो मिठो हावा पनि चलिरहेको छ, पानी पनि हल्का परिरहेको छ, यस्तो राम्रो भइरहेको छ वेदर। वाउ, कस्तो मिठो मौसम। कान्छी, सामु, मिवा, मिवा खोइ बोलेको, नमस्ते गर्नु नि सबैजनालाई। यता यता माया गरिदेऊ, वाउ भनिदेऊ, वाउ भनिदेऊ, यता यता। सो नाइस हो नि, नाइस भन। के ल्याइदिएको हो दादाले?
आज दही लिएर आएको छु।
हो, को कोलाई ल्याइदियो भन त?
बसी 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 बसी।
वाउ, सो नाइस। मर्के दही।
मर्के मिठो हुन्छ दही।
कति मजाले खाएको।
यति हाउस किनकि चिसो हुन्छ त दुईटाले।
हो, दादा बाठो भइहालेको फेरि। मिठो छ?
अँ, दुईवटा खान्छ।
वाउ, ल यो दुईजनालाई है त। ओके।
होइन।
यो चाहिँ राख्ने?
यो चाहिँ तपाईँ र अङ्कल खानु, अनि अर्को चाहिँ मामाले खानुहुन्छ।
अनि अर्को?
अर्को चाहिँ बाबाले खाइसक्नु भयो। अनि कसले खान्छ त अर्को? म खान्छु।
खा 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 दही। यस्तो मर्के दही, यो चाहिँ मैले नि फर्स्ट टाइम ट्राई गरेको, आजसम्म ट्राई गरेको छैन। कस्तो हुन्छ। आज चाहिँ दिदीहरूको सुटिङ थियो, अनि उताबाट भर्खर आउनुभयो। अलमोस्ट कति बजी? 6 बज्नु लागिसक्यो। अनि आज पनि ए दही मही, यो चाहिँ यो खालको त अनि राम्रो हुँदैन त नि।
यो?
अँ, यो चाहिँ राम्रो छ, गोलोवाला राम्रो हुन्छ नि त। यसमा एउटै कोही हुँदैन भित्र।
प्योर दही हो यो, ए दुध गाईको।
ए, कस्तो राम्रो है, बाक्लो न बाक्लो रहेछ नि त।
यो पनि भक्तपुरे ऊ हो दही।
दही त अनि पिल्लिसकेको छ त।
चिसोले ए तातोले गाडीमा आउँदा।
यो दुध चाहिँ राम्रो छ जस्तो लाग्यो, बाक्लो न बाक्लो देखिरहेको।
A few moments later.
त सो अहिले चाहिँ म बेलुकाको लागि डिनर रेडी गर्दैछु है। अनि आज चाहिँ डिनरमा के छ भन्नुपर्दा चाहिँ यो चाहिँ हामीले खिर बनाउन लागेको छौँ। सो आज चाहिँ साउने 15 गते, साउन 15मा चाहिँ खिर खानु, असारे 15मा दही चिउरा भन्छ नि त नि। सो त्यही भएर हामीले चाहिँ आज बेलुकाको लागि चाहिँ खिर रेडी गर्दैछु। अनि खिर चाहिँ अलमोस्ट मैले 5 इयर्सभन्दा पनि बढी भइसक्यो होला नबनाएको। सो आज बनाउँदैछु है। Let's see कस्तो हुन्छ। अनि त्यसपछि यहाँ खाना पनि रेडी गरिरहेको छु। अनि यहाँ चाहिँ हल्का सब्जीहरू बनाउनको लागि यो चाहिँ अस्ति तपाईँहरूले नेक्स्ट योभन्दा लास्ट भ्लगमा चाहिँ देख्नुभयो होला, हामीले कति धेरै ल्याएको थियौँ भनेर यो बिटर गर्ड। अनि आज चाहिँ मैले यसलाई चाहिँ मैले फ्राई गरिरहेको छु। अनि यहाँ अझै बाँकी छ फ्राई गर्नको लागि। यो चाहिँ मैले अब खिर रेडी गर्दैछु नि त, अनि त्यही भएर अनि त्यसमा त्यो ओइलहरू जान्छ भनेर मैले चाहिँ अलिक स्टप गरेर अनि यो चाहिँ अहिले एकछिन फेरि बनाउँछु, म कन्टिन्यू गर्छु। अनि अरू सब्जीहरू पनि बनाउनु बाँकी छ। Let's see कस्तो हुन्छ, खिर पनि कस्तो हुन्छ है। अनि त्यो अरू अरू चिज चाहिँ छैन, मैले चाहिँ जस्ट लौसुकमेल मात्रै हालेको छु। अनि त्यो काजु किसमिसहरू चाहिँ हामीसँग छैन, मतलब अहिले भर्खरै डिसाइड भएको कि खिर खाने भनेर। सो अघि दिदीहरूले लिएर आउनुभएको थियो उता भक्तपुरबाट, फार्मबाटै ल्याउनु भएको अरे, डाइरेक्ट दुहेको दुध। अनि त्यही भएर चाहिँ हामीले हो र, अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले खिर रेडी गर्दैछु है। डिनर चाहिँ रेडी भइसक्यो। यो चाहिँ मैले यस्तो अलिकति त्यो थिक भन्दा पनि मलाई चाहिँ पातलो पातलो राम्रो लाग्छ कि यो खिर चाहिँ, अनि त्यही भएर मैले चाहिँ हल्का पातलो पातलो बनाएको छु खिरलाई।
यस्तो राम्रो देखिएछ है। सी टेस्ट पनि राम्रो होला। अनि यहाँ चाहिँ मैले भेज बनाएको छु, साग र आलुको सुप बनाएको। अलिक पाकेन क्या साग त बढी भएछ जस्तो छ। अनि यो चाहिँ रेडी भइसक्यो अनि खाना। त्यसपछि यहाँ दही छ, अनि यतापट्टि दुध नै छ, यहाँ पनि दुध तताउनु बाँकी छ। अब चाहिँ हाम्रो डिनर रेडी भइसक्यो, अब चाहिँ हामी खाना खान्छौँ। अनि यो कटहर चाहिँ यस्तो मजा पाकिसकेको छ कि यो चाहिँ हरियो छ तर पाकिसकेको छ, यो चाहिँ पहेँलो छ त यो चाहिँ पाकेको छैन कि, यो हल्का पाक्दो रहेछ तर यो यस्तो राम्रो हुँदैन नि। यो चाहिँ यसमा चाहिँ धेरै कोपीहरू छैन होला, राम्रो छ यो चाहिँ। हिजै भन्दै हुनुहुन्थ्यो जहाँदेखि पनि लिएर आउने है कटहर चाहिँ भन्दै हुनुहुन्थ्यो, लिएर आउनु चाहिँ भएछ।
The next morning.
Finally हाम्रो त्यहाँ पोइजन गेमको लागि रेडी भयो। आयो
म फर्स्टमा।
उता फर्किनुपर्छ सबैजना। को छान्ने फर्स्ट? फेरि आफूले राख्नु, आफूले छानेको उ गर्नु हुँदैन नि, भन्नु हुँदैन अहिले।
उहाँ हेर न, उनीहरू चाहिँ एक्साइटेड भइरहेको
म
ले उत्तिएर राख्नु ठाउँ न।
पछाडि फर्कन।
ल ल ल ल, आँखा चिम्मा। ल आँखा चिम्मा गरेर ल छान,
आसिममा एउटा छान
म यताबाट गर्छु।
छिटो छान है।
छान न छिटो,
भयो
छैन।
भयो। ल अन्त छान। ल हामी आँखा चिम्माले अन्त छान।
उता हेर्नु उता हेर्नु।
यस्तो कन्फ्युज हुँदो रहेछ अनि।
ल भयो, ल भयो भयो।
भयो, तपाईँ छान्नु ल।
मेरो यो, मेरो यो, मेरो यो, मेरो यो, मेरो यो।
आँखा चिम्मा। हँसाउने हँसाउने हुन्छ, टिटो
फेरि
टिटो बनाएको खतरा भएर हुन्छ नि।
मलाई थाहा छ यो अन्डाको।
चिटिङ गर्दो रहेछ लिबुलुङले।
होइन,
अनि आफ्नो नदेखाउने हो नि त, आफ्नो नदेखाउने हो नि त।
फेरि सुरु, फेरि सुरु, फेरि सुरुदेखि,
भिडियो बनाउने क्या भिडियो। चिटिङ
हजुर
भन्नु हुँदैन नि त।
फेरि सुरुदेखि। म अलिकति खान्छ है।
त्यो एउटाले झन् के गर्नु त?
सुरु, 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 सुरु।
ल ल तिम्रो टर्न लु
खान्छ बुढाले चाहिँ। अनि बुढी चाहिँ
आँखा चिम्मा गर्नु न, आँखा चिम्मा गर्नु।
लु लु लु, नदेखाउने अरूलाई देखाउनु हुँदैन के।
छाना छिटो। भइसक्यो अरे लु, माइली छान।
छान्नु मैले लिबु आँखा चिम्ली गर।
नदेखा नहेर है, चोरी भइरहेको।
नहेर, चिम्मा चिम्मा।
ल ल
ल।
अब मेरो टर्न झन्डै देखाउन आँट्यो फेरि अहिले मैले यो गरेछु भनेर।
त नदेखाऊ है।
लु आँखा चिम्ली उता चिम्ल।
लु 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 लु
लिबु लिबु यता हेर, यता यता।
भयो।
अँ ल
अब मेरो लु उता उता।
ल।
अरे एउटै चुज गरेर आयो भने भइसक्यो।
ल ल भयो।
लु।
सेप।
तपाईँ खानु।
सेप भन्न, सेप भन् के तैँले भनेको छान।
सेप सेप सेप। मेरो पनि सेप छ उसको। मैले हेरिरहेको छु।
म खाने अब मेरो पालो।
ल ल सेप सेप सेप।
लु खानु।
सेप भयो।
गयो।
मेरो यो त म हात राख्ने।
पोइजन खायो भन्नु छैन, म गयो भन्दा।
रोक्नु, रोक्नु, म लिएर आउँछु त्यो स्पाइसी। ल
लिउनु उता फर्क।
लु
रोक्नु, रोक्नु, यो हाल्नुपर्छ,
लु भइसक्यो।
लु माइली गर्नु।
यो हाल्नुपर्छ मामा, यो हाल्नुपर्छ।
तिमीले भयो।
के नहाल्ने नहाल्ने।
भयो। राम्रो छ लिबुलुङ त्यो। तेरो पालो गर,
अब भरे देख्नु।
उता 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 हेर्नु, उता हेर्नु न त।
तेरो पालो गर।
ल।
भयो।
अँ
लिबुलुङको पालो हो।
लिबुलुङ गर्दैन, हामी गर्नु पर्दैन।
चुज गर्ने।
ल गर्दैन तिम्रो, तिम्रो अघिकै भइसक्यो भइसक्यो, छोडिदियो अघिकै।
ल चिम्मा अहिले। भइसक्यो लिबुलुङ चुज भयो।
लु चुज गर।
भयो।
भयो, भएको छैन रे। भयो।
अँ लु भयो।
भयो।
ल ल खा, तँ खा फर्स्ट तैँले।
लु खा। ए अब मै पऱ्यो।
तपाईँले हेर्नु होइन।
छैन छैन,
ल ल पाइयो पाइयो पाइयो।
छिटो गर्नु न।
आया
के अब म मर्दिनँ त।
छिटो खा।
फर्स्टचोटि फेरि मर्ने होला।
यो सेप।
अँ सेप लिबुलु छोडे सेप भन मम्मीलाई।
आऊ तिमी खाऊ।
सेट।
ल तिमी।
तिमीले कुन छानेछौ नि, तिमीलाई थाहा हुनुपर्छ नि फेरि।
सेप।
सेब।
म।
सेब।
सेब।
मलाई पनि डर लाग्यो त।
सेब।
सेप।
सेब।
सेप।
फेरि म त ढ्याङ्ग्रो छ।
छिटो।
मर्छु म त ढ्याङ्ग्रो खाने।
सेब।
सेप।
सेप, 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 सेप।
ल तिम्रो पालो, छिटो खाऊ। सेप।
सेब।
तपाईँ खानु।
सेब।
सेब। लिबुलुङको कुन है?
लिबुलुङ थाहा छ कि नै? नभन नि फेरि।
सेब, सेब।
सेप।
तेरो पालो।
सेब।
छैन। कहाँ खायो?
तपाईँको टर्न। कहाँ खायो? आफूले छान्नु कुन छ त्यो थाहा होला नि त, कहाँको खायो भन्नुहुन्छ।
खायो लिबुलुङको पालो।
तिम्रो टर्न, खाऊ।
सेप।
सेप।
सेप, सेप।
मेरो पालो।
त्यसो नगर न सानी। पोइजन गेम, पोइजन मेरो त्यो।
मेरो।
कहाँबाट सानो खानु पुगेको छ।
लिबुलुङ के अरे भन्नु होइन, तिनजना खेल्नु पर्थ्यो।
हो।
सिद्धियो नि अब।
हँसाएर मारिरहेछ वा।
फेरि
सुक्ने रहेछ, मजा हुने रहेछ है तर।
फेरि, फेरि,
इन्टरटेनमेन्ट हुन्छ, माइन्ड चाहिँ फ्रेस हुने रहेछ यसले।
ल फेरि।
हेलो, गुड मर्निङ साथीहरू। अघि चाहिँ हामी पोइजन गेम खेल्दाखेरि गुड मर्निङ भन्न पनि बिर्सेछु। अनि सो अहिले चाहिँ म बिहानको लागि लन्च रेडी गर्दैछु। अनि आज लन्चमा चाहिँ के छ भन्दा आज चाहिँ गुड फ्राइडे नै मनाउन लागेको छु। अनि आज चाहिँ मैले यो बफ बनाउन लागेको छु। रेडी भइरहेको छ है, कस्तो राम्रो देखिरहेको छ। अनि खाना पाकिसकेको छ। अनि त्यसमा चाहिँ अब ढिँडो पनि बनाउने भनिराख्नु भएको छ। Let's see, ढेँडो चाहिँ हुन्छ कि नै, किनकि अलरेडी ढिला नै भइसक्यो हामी। अनि सो अब चाहिँ यसलाई पानी हालेर त्यसपछि सिटी लगाइदिन्छु। अनि आज भेजको लागि करेला र आलु रेडी हुँदैछ। अनि मेन चाहिँ आजको सानो खालको टमाटर यो जुन हामीले गाउँमा खान्थ्यौँ है, यस्तो अलिक उ गर न, अलिक बिस्तारै गर। भाइले चाहिँ अचार पिस्दैछ, एकदम राम्रो छ टमाटर। यो चाहिँ दिदीहरूले फार्मबाट लिएर आउनुभएको रहेछ।
A few moments later.
हिजो दिदीहरूले लिएर आउनुभएको थियो नि त दही, त्यसमै हालेर माटोमा हालेर फिल गरेर खानु लागेको छु। अनि सब्जी कस्तो राम्रो भएको छ बफ। त्यसपछि दाल चाहिँ कुकरमै राखेको छु, अप्सनमा छ दाल चाहिँ। यति धेरै सब्जी भएपछि अब खासै निड पनि पर्दैन होला दालको। गुलियोवाला चाहिँ खानु पर्थ्यो के त? कस्तो मिठो दही। बारवाला मनपर्छ कि मलाई चाहिँ उको बफ चाहिँ यस्तो के बारवाला यसरी। मिठो भएछ। यो करेला र आलु, त्यसपछि टमाटरको अचार, अनि त्यसपछि दही एड गरेर खानुको फेरि छुट्टै मजा छ। कस्तो मिठो।
मिठो भएछ हौ। मम्माको बच्चेलाई नि यो चाहिँ फेरि
यता आऊ, यता यता आऊ रे। म त गएँ बाई।
कस्तो अप्ठ्यारो के टुक्रिहाल्दो रहेछ। यस,
टाटा।
कस्तो राम्रो रहेछ। चे बेबी सबै छुन्छ यो त च्याक च्याक लाग्छ नि त खालि यिनीहरूलाई त।
कोपीको पिरो आएको रहेछ नि। अनि आज अस्तिको भन्दा राम्रो रहेछ यो त।
खै त्यो के उता खोल्यो ल्याउनु चाउचाउको। यो चाहिँ कस्तो राम्रो छ यो वाला चाहिँ,
मान्ने भन्छ सिधैलाई मान्ने रे। ल मान्ने मान्ने मेरो सानो मान्ने भन्छ म पनि मान्ने गर्दैछु।
जुन चाहिँ हामीले रिजेक्ट गरेका थियौँ है हिजो दिदीहरूलाई।
ल ल मान्ने जाऊ ल।
अनि
त्यस्तै मम्मी प्यारो नि ल
यसको चाहिँ ठुलो ठुलो रहेछ, पातलो चाहिँ पातलो, ठुलो ठुलो रहेछ।
ल ल
यो धेरै पाएको नि त, त्यही भएर
अँ रहेछ, हिजो नै पाकिसकेको थियो नि त यो त ल्याउँदै, अनि त्यो चाहिँ पाकेको थिएन, यो चाहिँ ठिक्क भएछ। माइली नखाने रे? माइली नखानेहरू अस्ति चाहिँ नखाएको।
यसलाई ता गरौँ ल, यसलाई ता गरौँ।
अर्को ल्याउनु ल्याउनु यस्तो खोल
खै कसले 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 कान्छी छोरीलाई?
कहाँ राख्ने राख्ने हो क्या,
टुलमा राखिराख्ने एकछिन।
भरे बस्न नि।
प्लास्टिकमा फाल्नु पनि पर्ने।
के के ल्याउँदैछ हौ यो त?
अब चाहिँ यसलाई
सुत्ने ठाउँ त हाम्रो
तपाईँ 1 out of 10।
हो ओके 10 आउट अफ 10।
तपाईँ
यो पनि जुम गर्नु
हजुर के पेपर पेपर लगिरहनु भयो नि।
पेपर
हात मेरो हात यी
सो यो चाहिँ यस्तो दामी छ है, यो त यत्रो ठुलो ठुलो छ यो उसलाई, यसको भित्र पनि दामी।
कहाँ छ?
पहिलाको भन्दा कत्रो ठुलो थियो।
अँ अर्कै खालको
यी
खाएर नि देखा न।
रहेछ क्या यो चाहिँ,
मेरो हात चिपेको।
चिपक्क चिपक्क।
यी
ल बाबा मम्मीलाई लाउ त।
चिपको पोइजन गेम खेल्दाखेरि लिबुलुङले चाहिँ हँसाएर मारेको थियो, यो चाहिँ मैले छानेको है भन्छ।
अँ थाहा छ।
भयो
वा हेर लुकेको कस्तो
त्यहाँबाट दियो
नआएको बेला कहिले काहीँ यस्तोतिर लुकेको हुन्छ नि त, कस्तो कति खुसी लाग्यो।
ल त्यहाँ निकालिदियो, यहाँ बिचको निकाल न, यहाँको छेउको निकाल न।
के
त्यही खोजेको नि के काम त हो अनि
यस्तो उ रहेछ नि त, कुनै छ कि भनेर खोजेको नि, कहिले काहीँ त लुकिरहेको हुन्छ नि त।
ज्वाइँले राख्दैनस्।
A few moments later.
म चाहिँ आज भर्खर नै सुट गरिरहेको थिएँ, एकदम हतार हतारमा छु। अनि आज चाहिँ गुड फ्राइडे, लास्ट भिडियोमा पनि देख्नुभयो होला। अहिले चाहिँ हामी सबैजना ग्यादरिङ गर्नु लागेको छौँ। फटाफट चेन्ज गरेर हामी चाहिँ खानासाना पकाउनु हो। के
के
एकदम गर्मी भयो। सो यहाँ चाहिँ आज स्पेसल के छ भन्नुपर्दा चाहिँ भुटन छ है यो चाहिँ। ओ यस्तो हुँदो रहेछ है, सफा गरेर ल्याएको तैँले सबै।
सबै ज्वाइँले नि बिचरा दुईवटा भाँडा मसिनो
बिचरा ज्वाइँलाई धन्यवाद छ भिडियोबाटै, तर भरे आइपुग्नुहुन्छ है आउनु चाहिँ। अनि
यस्तै काट्ने होइन?
Excuse me.
अँ होला नि, के त
मसिनो धेरै नखाने फेरि।
What is that?
यो मसिनो हो है,
धेरै मसिनो भयो हामीलाई त थाहा छैन, मैले फर्स्ट टाइम ट्राई गर्न लागेको छु।
किन?
अस्ति पनि हामीले बफ भुटन बनाएको थियौँ, त्यो पनि फर्स्ट टाइमै थियो। सो अनि अहिले चाहिँ हामीले सुटिङ पनि सकेर सुट पनि सकेर एकदमै पसिना पसिना थकै लागिरहेको छ, अलमोस्ट रात पनि पर्न लागिसकेको छ। अनि यहाँ चाहिँ कान्छी पनि आइरहेको छ। अनि भिनाजुले चाहिँ भुटन काट्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ म हल्का यहाँ सामानहरू नै आज आएको छ है, अनि त्यसलाई पनि म्यानेज गर्नुपर्ने छ।
यत्रो के अलिक सानो
Let's see, फटाफट आफ्नो काम सकेर तपाईँहरूसँग म कुरा गर्छु है त।
मलाई बोलाएको बोलाएको छ नि यहाँबाट चाहिँ। आमामा घर बनाएको अरे नि त नि उनीहरूले।
यता पनि हेर्नु नि भित्र, यहाँ पनि हेर्नु, यहाँ पनि।
खै आमामा लु के हो कान्छी, यस्तो घर बनाएको यहाँभित्र नि नजाउ न यता त।
किन?
यहाँ चाहिँ भाइ आउनु भएर पनि अनि बिरामीले थोरै काट्दै हुनुहुन्थ्यो। ओहो बोसो है। अनि यहाँ चाहिँ अब रेडी हुँदैछ है हाम्रो चाहिँ डिनरको लागि।
कतिवटा
अनि म चाहिँ हल्का टिकटकहरू बनाउँदै थिएँ। सो यहाँ मासु पनि लिएर आएको छु कान्छीले।
के भाइरल त हुनै पऱ्यो भन्नु न।
खोइ कस्तो भाइरल बनाइदिनु है मेरो टिकटक पनि। यो चाहिँ पोर्क, त्यो पोर्कको भुटन सबै काटेको छैन, एक दुई पिस छ, दुईवटा पिस।
खानु खानाहरू हेर्नु।
होइन भइरहेको यो पनि पकाउनु होला नि त अलिकति। खाने भने पकाउनु।
खै त देखाइन
पोर्क चाहिँ
भिडियोमा
अहिले भरे बनाएको देखाउने नि। ए राम्रो रहेछ त।
हो बोसो छ।
बोसो छ कि छैन भनेर हेरेको कि साथीहरू यस्तो गरेर, किनकि बोसो मनपर्छ नि त हामीलाई।
तपाईँलाई छानेर राखिदिएको छु भन्दै थियो नि।
ए
ए
तपाईँलाई मैले छानी छानी राखिदिएको
बोसै बोसो लानुहुन्छ भनेर थाहा छ अरे नि त उहाँ दाइलाई। सो अनि मलाई चाहिँ आउँदैन, अनि भाइले बनाउँदै हुनुहुन्छ है।
कोरियन खाना त
अस्ति त हामी बफ ल्याएको थियौँ नि त, अनि
यहाँ पनि बिलिहाल्छ नि बिलियन त।
त्यो त बिलेर यति भइरहेको थियो, बट एकदम टेस्टी भएको थियो। यो चाहिँ भाइले बनाउँदै हुनुहुन्छ है। अनि लल्लुले चाहिँ, लल्लु भन्छु म यसलाई सर्टकटमा, यहाँनिर मसलाहरू पिस्दैछ। अनि अरू अरू इन्ग्रिडियन्ट्सहरू चाहिँ रेडी हुँदैछ यतातिर। आज चाहिँ खत्रै भएछ है, यत्रो धेरै मेहनत लाएर बनाउँदै हुनुहुन्छ भाइले।
यो मन पराउनु हुन्छ भिनाले त्यो सोचाएर बिक्री हो नि त।
के? अँ वाउ, सो नाइस।
कलेजो कति मनपर्छ।
अघि 7 बजे
ल डिनर पनि रेडी हुन लाग्यो, खाना पनि पाक्दैछ। व्रत बस्ने मान्छेहरूको लागि चाहिँ जलनै हुने भयो यो साउन महिनाभरि चाहिँ। साउन महिनाभरिलाई चाहिँ गाह्रै हुने भयो। हाम्रो दिदीहरू पनि बसिराख्नु भएको छ, हामी चाहिँ देखाइ देखाइ खान लागेको छौँ। बट हामी पनि भगवान्लाई चाहिँ एकदमै धेरै मान्छौँ है, तर त्यस्तो ऊ चाहिँ होइन। बट दिदीहरूले पनि हाम्रो लागि बसिराख्नु भएको छ भन्ने हामीलाई लागिरहेको छ है साथीहरू।
पैसा अनि
ल हामी चाहिँ यहाँ खाँदैछौँ है, भुटनसँगै भुटन खाँदैछौँ।
Look at this.
अनि अहिले चाहिँ अब कोही कोही खाइसक्नु भयो है।
प्याज।
अनि सानो माथि भिनाजुहरू चाहिँ आइपुग्नु भएको छैन।
बाबु चोलु बनाउने
अनि हामी चाहिँ यस्तो मिठो भएछ है खोर्सानी। अनि त्यसपछि यहाँ लिएर आउनु भएको रहेछ बिरामीले, म चाहिँ माथि गएको थिएँ अनि मलाई बोलाउन जानुभएको थियो।
लोकल रक्सी
सामु हाई गरी।
हुन्न हुन्न।
कहाँबाट आइपुग्यो यो रक्सी?
हाई। लोकल रक्सी छ।
पानी हो भन्नु न।
डल्ले खोर्सानी छ नि त साथमा, प्याज।
डल्ले खोर्सानी त कडा यहाँ छ है। कति छ?
मैले मेकअप रिमुभ पनि गर्न पाएको छैन किनकि यति धेरै बिजी भइरहेको छु।
अलिकति खालि
पार्टी यता।
सबैजना
त्यो एउटा सानो टिस्यु यो उठाउनुपर्छ अहिले, टेक्छ पिरो हुन्छ।
यसरी बसेर खाइरहेछौँ हामी चाहिँ।
भाइ कता गयो?
लल्लु
खाओस्, अलिकति लिएर खानु।
खाएको छ नि,
यस्तो मिठो भइरहेछ।
खाएको खानु ल्या चामल भयो
म चाहिँ अहिले भर्खरै आएको, माथि गएको थिएँ दिदीहरूलाई बोलाउनको लागि।
किन हालेको नहाल न, फेरि पिरो हुन्छ क्या।
अनि दिदीहरू सबैजना साउने व्रत लिनुभएको छ, अनि ठुल्ठुलीहरू पनि आउनुभएको छ।
तैँले भात ल्याउनु पर्यो।
अनि भाइले चाहिँ खानुहुन्छ कि भनेर सोध्नलाई गएको थिएँ, बट उहाँ पनि खानुहुन्न रहेछ। अनि हामी मात्रै खाँदैछौँ। भिनाजु चाहिँ बाहिरबाट आइपुग्नु भएको छैन। यस्तो पिरो भयो, सबै अकबारी काटेको रहेछ कान्छीले, एकदम पिरो।
भुटन।
बिरामीले चाहिँ अनि मलाई बोलाउनु जानुभएको रहेछ, सधैँभरि साउन आउनु पर्ने रहेछ भन्दै थियो, सधैँभरि साउन आउनु पर्ने रहेछ दिदीहरूको लागि त भनेर।
ए भेजिटेरियन हुनलाई।
तर हाम्रो नि पल्टनमा
ऊ हुन्छ नि त,
यस्तो यो छुट्याउनु भयो नि त दिदीहरूले, यस्तो स्पेसल थियो।
ऊ हुन्छ नि त, मतलब अब अनि मैले चाहिँ अनि ल साउने व्रत लिनुभएको छ, हाम्रो लागि नि प्रे गर्दै गर्नु है भगवान्को लागि भनेर।
होइन, असोजमा चाहिँ व्रत बस्ने हो।
अँ दसैँमा
दसैँमा हाम्रो दसैँभन्दा अगाडि चाहिँ हुन्छ फेरि।
व्रत बसिदिनु पर्ला कि यो असोजतिर उल्कै हुन्छ होला नि।
तपाईँ त साँच्चीकै होला व्रत बस्नुभयो भने त।
भाइ त आइपुग्नु हुन्न होला अनि दसैँमा
तपाईँ व्रत बस्नुभयो भने त पुरै महिनामा।
आइपुग्नु हुन्न होला नि त भाइ त। कस्तो राम्रो देखेको, कस्तो मिठो स्मेल, मिठो। यो चाहिँ दिदीहरूले खिर बनाउनु भएको रहेछ माथि, अनि हामीले हिजो बनाएको थियौँ। यस्तो राम्रो बाक्लो न बाक्लो बनाउनु भएको रहेछ। मैले चाहिँ यस्तोहरू केही नहालिकन बनाएको थिएँ है हिजो चाहिँ, किनकि मसँग टाइम पनि थिएन। हामीले चाहिँ एकदमै धेरै लेट टाइम डिसाइड गरेर चाहिँ बनाएको थियौँ, त्यही भएर पनि।
लिम्बू लिम्बूले खायो म्याम,
अँ खाइसक्यो।
पैसाले खान बाँकी होइन।
अँ
ऊ के भन्छ,
मिठो बनाउनु भएको छ अचार पनि।
आज र फ्रेन्च फ्राई
फ्रेन्च फ्राई छ नि त।
यो चाहिँ भाङ हालेर बनाउनु भएको रहेछ।
ठिकैको छ। अन्त यो दही अझै छ, दिनु न।
हजुर छ त, फ्रिजमा छ, निकालेर खाऊ न खालि।
यस्तो वाला के कपवाला,
कस्तो राम्रो
कपवाला
के भन्छ
कपवाला छ।
खै छिटो अन्त
कस्तो मिठो कपवाला त्यो
दिदी भेनाले पनि हो नि फेरि।
निकाल्दैन,
के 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 के
कपवाला
ऊ भित्र छ।
कस्तो पकाउनु हौ?
हिजो कपवाला दही ल्याएको नि त। सो अब चाहिँ हामी खानासाना खान्छौँ। अनि कस्तो राम्रो बनाउनु भएको छ दिदीहरूले। मिठो न मिठो।
पानी खाऊ।